अब चाहिँ हुन्छ चाहिँ के त? अब यसले कतातिर जाला त? अब यो समाज कतातिर जाने सङ्केत देखिन्छ?
समाजमा जनजागरण भएन, जनतामा जनताको आवाज, जनताको लागि आवाज, जनताको आवश्यक आवाज, देशलाई उभ्याउने आवाज, देशको लागि आवाजको लागि जबसम्म जनता जागृत हुँदैन, जबसम्म जनताले आफ्नो लागि, आफ्नो देशको लागि आफै अगाडि आएर आफ्नो कुरा गर्न सक्दैन, तबसम्म देश उँभो लाग्छ भन्ने कुरो छैन। म अस्ति भर्खर एकजना मेरो साथीलाई मैले के भनेको थिएँ भने, मेरो साथी भनेको उहाँको नामै लिइदिउँ, अहिले नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, शोभाकर पराजुली। उहाँ वीरगञ्ज हुँदाखेरिको मेरो धेरै राम्रो मित्र मध्येका हुनुहुन्थ्यो, हुनुहुन्छ, थियो होइन कि हुनुहुन्छ। उहाँसँग भेट हुँदाखेरि मैले भने कि यो गणतन्त्रमा मालिक भनेको को हो? एकछिन उहाँ गएर भन्नुभयो, पछि गएर गणतन्त्रमा मालिक भनेको जनता, अनि उसका सेवक भनेको को हो? त सेवक भनेका हामी नेता, कार्यकर्ता, ब्युरोक्रेट्स। त मैले उहाँलाई क्वेसन के गरिदिएँ भने, जब नेता उहाँका सेवक, नेता नभनिकन त्यतिखेरको शब्द, उहाँका सेवकको जति सुविधा छ त्योभन्दा बढी त हुनै पर्यो, बढी नभए पनि कमसेकम उसको सुविधा बराबरको पनि उसको मालिकले सुविधा पाउन अधिकार छ कि छैन? त जबसम्म जनताले यो कुरा बुझ्दैन कि हामी वास्तवमा हामी नै मालिक हौँ, हामी नै सार्वभौम हौँ, हाम्रैद्वारा हाम्रा सरकार जुन छ हाम्रै लागि सरकार हो, हाम्रो सांसद भनेको हाम्रो प्रतिनिधि हो, हामी मालिक हौँ, हाम्रा प्रतिनिधि हो जसले हाम्रो कुरा लगेर त्यहाँ गरेको छ, त ऊ सम्माननीय हो भन्ने त्योभन्दा बढी अति सम्माननीय हामी हुनुपर्छ। तर यहाँ जनतालाई लट्ठीले लखेटिन्छ र उसलाई अनावश्यक रूपमा सम्माननीय माननीय भनेर सम्मान दिइन्छ। जबसम्म यो परिवर्तनको लागि जनआवाज उठ्दैन, जबसम्म जनता अगाडि आउँदैन, तबसम्म देशलाई उँभो लाग्छ भन्ने जस्तो छैन। र म तपाईँको द्वारा जेनजेडलाई के भन्न खोज्छु भन्ने कि तपाईँको आन्दोलनको म समर्थक हुँ, भ्रष्टाचार विहीन देश हुनै पर्छ, तर सही डाइरेक्सनमा अब देशलाई, अब तपाईँ आफ्नो इनर्जीको उपयोग सही डाइरेक्सनको लागि गर्नुहोस्। सही डाइरेक्सनको लागि आवश्यक परे भने हामी जस्ता पनि मान्छे तपाईँको सहयोग गर्नको लागि जतिखेर रात भनौँ दिन भनौँ जतिखेर भन्नुहुन्छ म तयार छु।